कसले भन्यो यो यस घरकी मालिकनी भनेर? कसले बनायो यसलाई यो घरकी मालिकनी? कसैको घाँडो लागेर आउँदैमा कोही पनि घरको मालिकनी हुँदैन।
सबैभन्दा पहिला एउटा कुरा याद राख्नु सासु आमा, यो सारा समाजको अगाडि तपाईँको छोराले मेरो सिउँदोमा जुन सिन्दूर लगाइदिएको छ नि, त्यो तपाईँले दिनरात आँसु बगाएर पनि पखाल्न सक्नुहुन्न सासु आमा। तपाईँले चाहे मलाई बुहारी मान्नुस् या नमान्नुस्, म त यस घरकी बुहारी नै हुँ।
मसँग मुख मुख लाग्ने तेरो यत्रो हिम्मत?
म तलाउको त्यो पानी हुँ सासु आमा, जहाँ जसले हेर्छ उसले आफ्नै प्रतिबिम्ब देख्छ। सोझीको लागि म साह्रै सोझी छु अनि बाङ्गीको लागि साह्रै बाङ्गी छु।
दुलै नानी, मालिकनीलाई के भनिदिनु भयो हजुरले? अब के के गर्ने हुन् नि फेरि?
तपाईँ धन्दा नमान्नुहोस् काका, यो घरमा अब कोही एकजनाको हुकुमत चल्ने छैन। म आइसकेकी छु। पहिला सासूको पाली, अब बुहारीको पाली।
यो के गर्नुभयो दीनदयालजी तपाईँले? मलाई नसोधी त्यो जग्गा किन बेच्नुभयो?
सरी गजेन्द्रजी, म त एउटा व्यापारी मान्छे मात्र हुँ। त्यसैले मैले राखेको रेट भन्दा 5 लाख रुपियाँ मलाई बढी दिन आयो, मैले बेचिदिएँ।
म तपाईँलाई 5 लाख होइन 10 लाख रुपियाँ बढी दिन्छु। मलाई हर हालमा त्यो जग्गा चाहिन्छ। यदि त्यो जग्गामा अरूले भवन बनायो भने मेरो फ्याक्ट्रीसम्म जाने बाटो बन्द हुन्छ।
तपाईँलाई त्यही प्लट चाहिएको छ भने त्यही मान्छेसँग गएर किन्नुहोस्।
को हो त्यो मान्छे?
तपाईँको पार्टनर अविनाश।